नमस्ते, टासी देले, फ्याफुल्ला, सेवारो सेवाने सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई है। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला सायद है। म पनि सन्चै छु। आज चाहिँ म बिहानै है आफ्नै घर वरिपरिदेखि नै भिडियो सुरु गर्न गइरहेको छु साथीहरू। लास्टसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। अनि कमेन्ट है, लाइक, नयाँ साथीहरूले सब्सक्राइब पनि गरिदिनु होला है त साथीहरू। हाम्रो घर वरिपरि चाहिँ यस्तै छ है, हरियाली हरियाली। आजको मौसम पनि एकदम दामी छ। हिजोसम्म एकदम गर्मी थियो, हिजो बेलुका अचानक पानी परेर एकदम चिसो शीतल मौसम है, मजाको भइरहेछ है साथीहरू। यहीँबाट आज चाहिँ म भिडियो सुरु गर्दैछु। अब म चाहिँ मर्निङ वकतिर निक्लेको है साथीहरू। ल साथीहरू, म चाहिँ अब है अघि भिडियो अलिकति सुरु गरेर अब मर्निङ वक पनि निक्लिसकेँ है। आज चाहिँ मेरो 7 किलोमिटरै कम्प्लिट गर्नुपर्ने छ होइन। हिजो अलिक कम्ती भयो, आज चाहिँ फेरि 7 किलोमिटरै जान्छु है। जाँदैछु साथीहरू है, एकदम दामी मौसम पनि छ आज चाहिँ। अघि मैले देखाइहालेँ है, एकदम पानी परेर चिसो मजाको भइरहेछ आज है। हेर्दै गर्नु होला साथीहरू भ्लग है त साथीहरू। आज दिनभरि के कस्तो हुन्छ अब म हजुरहरूलाई देखाउने नै छु। के छ भने बाँदर छ कि के हो, हेर्दै गर्नु होला साथीहरू है। बाँदर रहेछ यहाँनिर, कुद्दैछ डल्लो परेर। ए, यहाँ भित्तैभरि बाँदरै बाँदर रहेछ आज पनि। यो बाँदरहरू पनि कहाँ कहाँबाट आएर यहाँ अहिले यति साह्रो भएको छ बाँदर। पहिला बाँदर केही थिएन यहाँ। बाँदर मजुर दस दुनियाँ अहिले सब घर वरिपरि। हुनु जङ्गलमा केही छैन खानेकुरो, अब के खाओस् त बिचराहरू। घर वरिपरि एट्याक गर्नै पऱ्यो। घर वरिपरि एट्याक भन्दा पनि आजकल त घरभित्रै पस्नु थालिसकिसक्यो। यस्तो स्थिति आइसकिसक्यो है। यस्तै छ है साथीहरू, के गर्नु अब, जङ्गल सकियो, जङ्गलमा खानेकुरो छैन, जङ्गली जनावरहरू सब घर वरिपरितिर। ल साथीहरू, म चाहिँ अब मर्निङ वकबाट पनि आइसकेँ है। अब चाहिँ म चिया पिउँदैछु है। चिया अब चिया पिउने है, त्यहाँबाट चाहिँ एकछिन कामतिर लाग्नुपर्छ होला। अब म चाहिँ चिया खाइसकेँ है। अब फेरि यो हल्का डाइट चाना, खिरा, टमाटर है, यो पनि खाँदैछु साथीहरू अलिकति है। ब्रेकफास्ट अब यही हो मेरो आजको। यो खानु पऱ्यो हो अलिकति है। ल है साथी हो, म चाहिँ अब एकछिन घाँस काट्नु पनि आएँ होइन। घाँस काट्दैछु यहाँ है। एकछिन अलिकति बाख्रालाई घाँस काट्दैछु साथीहरू है। के गर्नु, एक दुईवटा गाई बाख्रा पालेपछि घाँस सास त काट्नै पऱ्यो होइन। यहाँ घाँसहरू पनि पुरा छ अहिले त जतासुकै। यही काट्छु है, अलिकति काट्छु, बेसी काट्दिनँ है त साथीहरू। यहाँ चाहिँ यत्रो ठुलो ढुङ्गा छ हो। यो ढुङ्गामाथि चाहिँ है मजाले बसेको जग्गा छ। यहाँनिर चाहिँ अब यसो माथि ढुङ्गामाथि है स्ट्याचुहरू राखिदियो भने कति दामी देख्छ होला है। यस्तो हाइटमा छ हो। यहाँ तलदेखिको है एउटा स्ट्याचु बनाएर राखिदिनु पाएको भए चाहिँ है यहाँनिर दामी छ क्या यो पनि। म चाहिँ अब घाँस पुग्न आँट्यो है। यहाँ अलिक छ, अलिक तल काटिरहेको छु। अलिअलि बारी पनि सफा गर्दै आएको है। गर्मी छ हौ साथीहरू, के गर्नु, त्यही भएर यसो जङ्गलतिरै पस्नु ठिक हुन्छ क्या यति बेला चाहिँ, शीतल हुन्छ नि त भित्र। अस्ति मैले यहाँ बाँसहरू काटेको यता। घाँस त अहिले त यो जति अम्लिसोहरू के के हो के के हो, रुखपातहरू राखेको 1-2 वर्ष भइसकिसक्यो, खोइ बढ्दैन रुखपातहरू पनि। यस्तो मसिनोहरू मात्रै हुन्छ कि, भोलि चाहिँ दाउराहरू काम लाग्छ नि त, त्यही भएर चाहिँ रुखपातहरू राखेको हो।
यस्तो देखिँदो रहेछ यहाँबाट चाहिँ हाम्रो गाउँहरू होइन। पर ग्राउन्ड त्यहाँ छ होइन। माथितिर पनि गाउँहरू छ, यता माथितिर पनि हो। गुम्बा यहाँ माथि देख्दो रहेछ अलिअलि। बाख्रालाई पनि भोक लागिसक्यो होला, फटाफट काटेर लानु पऱ्यो अब। यहाँ चाहिँ एउटा मसरुम रहेछ होइन, च्याउ हेर्नु कति मजाको, दुई तिन कलरको च्याउ है, च्याउ भेटायो है। तर यो खाने च्याउ चाहिँ होइन, जस्ट हेर्नुको लागि मात्रै हो यो चाहिँ है। ल, म चाहिँ बाख्रालाई घाँस सास पनि काटेर आएँ है। एकछिन यताउता काम। आमाम, गर्मी त कति गर्मी हो, कति गर्मी हो। पसिना खलखल बनायो एकैछिनमा। यस्तो छ साथीहरू, एकदम गर्मी है, गाह्रो छ हौ जिन्दगीमा। अब एकछिन चाहिँ म यतातिर हेर्नु पऱ्यो है, निकै दिन भयो यता पनि नहेरेको। फुल फुल्दै रहेछ हो। यहाँ चाहिँ काँक्रा पनि फल्न सुरु गर्यो साथीहरू हो। फुलहरू चाहिँ यस्तो भइरहेछ अहिले है। मजाले अब बर्खामा होइन। यहाँबाट उम्रेको आएको आएको कम्ता उम्रिसकेन हौ यो यता काँक्राहरू त। यो चाहिँ हेर्दा हेर्दा यत्रो भइसकिसक्यो हो। दामी छ यो पनि है। यता त स्नेक प्लान्टहरू हो होइन। सबै सर्यो अस्तिको बैगुनहरू, फर्सी उम्रेर, करेलाहरू के के हो। यो पनि सरेछ है, बगनबेली पनि अस्ति तलबाट ल्याएको थुप्रो खालको छ भन्दै थियो, एउटा चाहिँ सरेछ, यो पनि सरेछ दुइटा, अरू छैन, अरू नसर्ने रहेछ। यहाँ चाहिँ हिजो चाहिँ सारेको यी त्यत्तिकै फुली पनि हाल्यो। खोर्सानीहरू नि कस्तो मजाको भएको छ हौ यो। यो चाहिँ ठुलो खालको खोर्सानी क्या, त्यो के भन्छ त्यसलाई, सब्जी खाने खोर्सानी। यहाँ चाहिँ बी चाहिँ अब यत्रो यत्रो भइसक्यो गयो हो, पुरा फलिरहेछ यहाँनिर, नदेख्दो रहेछ नि यहाँबाट। हो, पुरा फलिरहेछ। हामी चाहिँ यसरी सबै यहाँ हालिदिन्छ नि त मलको लागि, यो मैलाहरू, उयो के भन्छ, छिल्का छिल्कीहरू। यहाँ नि कस्तो दामी फुलेछ व्हाइटमा हो। ए, मजाले फुलिगयो क्या, थुप्रो फुल्ने रहेछ अब यो। अनि यहाँ पनि हेर्दा त यी काँक्रा र छुर्चे करेला चाहिँ माथि पुगिसक्यो हो। काँक्रा पनि यहाँ बढ्दैछ। अब यो बगनबेलीलाई चाहिँ अलिकति बाँधिदिन्छु है, यस्तो बाँध्ने बेला भइरहेको रहेछ। पुरा यतै बनाउने नि त्यसलाई चाहिँ। अलिअलि माटो चाहिँ चलाउँदै गर्नुपर्छ नि त यहाँ, यस्तो मल भएछ यहाँ, आम्मामामा। यसो गरेन भने चाहिँ फेरि यसरी के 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 पलाउँछ कि यहाँ। अहिले चाहिँ मजाले पानी लाउनु पर्ने रहेछ बेलुका। सबै सर्यो अस्ति रोपेको फुलहरू, यो के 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 हो सर्नु चाहिँ। यसको चाहिँ कोपिला पुरा छ क्या यहाँतिर, पुरा फुल्ने रहेछ यो। अब व्हाइटमा हो नि त यो चाहिँ। अरू मैले व्हाइट के के देखेको थिएँ, मैले थुप्रै देखेको थिएँ यसमा कलरहरू। मल पनि दामी दामी भएको छ। यहाँ चाहिँ यस्तो फुलहरू छ हौ यहाँसम्म। ल, अब हाम्रो चाहिँ खानाको टाइम पनि भयो हो। आज चाहिँ म चाहिँ हातले खाउँ भनेको है। ल, नानीहरू पनि खाँदैछ खाना है। ड्याङ्क ड्याङ्क खाना खाइहाल्ने आज चाहिँ। अब है त साथीहरू, दाल छ, यो बीको सब्जी हो, यो स्यालेड है, डल्ले खोर्सानी खानै पऱ्यो। लु अब म पनि सुरु गर्छु है त साथीहरू।
छेस्रीको चटनी।
त्यति छैन हौ, यहाँ टक्क उयो गर्दै न। लु खाना पनि खाइयो साथीहरू है। आज चाहिँ म अलिक लामो भिडियो पनि बनाउँदिनँ है, किनभने आज म चाहिँ माथि लाभादेखि अलिक मुनि है पास्टिन सामाबिउङतिर जाँदैछु होइन, किनभने अब म भिडियो त्यहाँनिर भरे एडिट गर्नु पनि पाउँदिनँ होला। त्यही भएर म आज चाहिँ मेरो भिडियोलाई यति नै बनाउँछु है आजको। अब माथि गएर भोलि पास्टिनको भिडियोहरू बनाएर ल्याउने छु है। के कस्तो हुन्छ फेरि भिडियो लगाउँछु है, तपाईँहरूले हेरिदिनु होला। अब आजको लागि चाहिँ मेरो भिडियो यति नै हो साथीहरू है। हजुरहरूले मेरो भिडियोलाई है लास्टसम्म हेरेर साथ सपोर्ट दिनुभयो, thank you so much for watching भन्न चाहन्छु है सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई। अनि नयाँ साथीहरूले है, के भन्छ, सब्सक्राइब पनि गरिदिनु होला। अनि मेरो भिडियोलाई फुल लास्टसम्म हेरिदिनु है साथीहरू है, सबैजनालाई मैले भन्न चाहन्छु। हस् त, आजको लागि मेरो भिडियो यति नै हो है। फेरि भोलि नेक्स्ट भिडियोमा भेटौँ है भन्दै आजको भिडियोलाई बन्द गर्दै साथीहरू, हस् त, बाई बाई।